जसले जित्छ उसको घरमा एक वर्ष म बिना तलबको होइन कामदार भएर बस्छु। के गर्नुपर्ने, उसको खेती गर्नुपर्ने कि होइन? यो मेरो चुनौती नै भयो होला। म पनि उठ्छु उम्मेदवार, म पनि उठ्छु होइन।
तर प्रत्यक्ष हुनु पर्यो।
हारेँ भने जो फर्स्ट भएर जो जित्छ नि उसको घरमा चाहिँ एक वर्ष म कामदार भएर बस्छु, तलब लिन्न, आफ्नै खान्छु होइन, आफ्नै खान्छु। उसको घरमा चाहिँ एक वर्ष चाहिँ ठ्याक्कै 365 दिन बस्छु म।
यो खुल्ला चुनौती।
खुल्ला चुनौती हर्क साम्पाङ। हर्क साम्पाङले बोलेपछि सक्यो, ज्यान जान्छ, गर्दन जान्छ, वचन फर्किँदैन। त्यो म चुनौती दिन्छु, अहिले सक्छ भने अहिले नै पनि होइन प्रत्यक्ष कार्यकारी है को चुनाव गराओस्। घरमा एक वर्ष नोकर बस्छु। अहिले तपाईँको यो साक्षी राखेर बोल्नुहोस्, यो चुनाव गराओस् होइन, प्रत्यक्ष कार्यकारीको चुनाव गराओस्। त्यसमा सबै उठ्छ होला, को को उठ्छ, म पनि उठ्छु।
जन्मेका छन्, उसको मैले हरेक ऊ हेर्छु, म उसलाई भेट्न पनि चाहन्थेँ, धेरै खोजेको मैले होइन, मैले उसलाई।
आजको दिनमा बलिदान दिएर आज हामी जुन यो दीप बालिरहेका छौँ, उनीहरूलाई आतङ्कवादी घोषित गर्नेहरूलाई भोलिको दिनमा यति आह्वान गर्न चाहन्छु कि भोलि।
जेनजी र जेन अल साथीहरूले यो देशलाई बड्खारामा पार्नेहरूलाई फेरि एकचोटि नमारिकन तर एकै ठाउँमा, त्यो संसद भवनमा हुनसक्छ वा कुनै सभा हलमा हुनसक्छ, पहिला भित्र पसाइदिएर अब।
विचार सुन्नुभयो। त्यस कारणले स्वागत नेपालले पनि भन्नुभएको छ, आज काटिनुपर्ने खसी होइन, यी चोर भ्रष्ट दलाललाई हो, तर खसी काट्यो, यिनीहरूलाई अब नमारिकन हुँदै हुँदैन भन्नुभएको छ। मैले पनि नमारी हुँदै हुँदैन, यिनीलाई फाँसीको सजाय हुनैपर्छ भन्ने प्रतिबद्धता जाहेर गरेको छु। र प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री र राष्ट्रपति यी मन्त्रीहरू पनि प्रत्यक्ष कार्यकारी हुनैपर्छ। दर्शकहरू, तपाईँहरू विश्वभरि काँडा कुण्डाबाट हेरिरहनु भएको छ, कस्तो छ यी घाइतेको आक्रोश र शहीद परिवारको आक्रोश कस्तो छ? यो अहिलेको सरकारले आजसम्म गरेको छैन, गर्छ या गर्दैन, यिनीहरूलाई पनि किचार्नुपर्छ भन्ने मलाई लाग्छ। बाँकी भिडियोबाट हेर्नुहोस्। दर्शकहरू, यसरी जेनजीको माग उठिरहँदा र अहिलेको सरकारको लापरवाही हेर्दा हर्क साम्पाङ पनि रिसाएका छन्। प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री गरेर देखाओस्, जसले जित्छ म उसको घरमा एक वर्ष हली बस्छु भनेर पनि चेतावनी दिइसक्नु भएको छ। यदि हर्क साम्पाङलाई गृहमन्त्री अथवा प्रधानमन्त्री बनाएको भए आज ठाउँको ठाउँ बनाइसक्नुहुन्थ्यो। अहिले सुशीला कार्कीले के भनेकी छन्? जेनजीको माग केही नै छैन। के छ र माग? केही छैन। उनीहरूले अलिकति हेर्नुपर्छ, आफै गरेर खानुपर्छ भनेर भनिरहेकी छन्। यो हो। अब जेनजीहरूले बुझ्नु पर्यो कि नै हो? त्यति बेला तपाईँले नयाँ नेतृत्व गर्नुपर्छ सबैभन्दा मान्नु भएन, अब खानुभयो। दर्शकहरू, हर्क साम्पाङको कुरा पनि सुन्नुहोस् र उहाँ जेनजीहरू पनि आक्रोशित कसरी भएका छन् र यो सेतो जुत्ताको पनि कहिल्यै पनि भुल्नु हुँदैन। यो सेतो जुत्तालाई हेर्नुहोस्। तपाईँहरू विश्वभरि कहाँ कुण्डबाट हेरिरहनु भएको छ। च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई सक्दो सेयर गर्नुहोला। बाँकी दृश्यबाट।
म चुनौती दिन्छु, अहिले सक्छ भने अहिले नै पनि होइन प्रत्यक्ष कार्यकारी है को चुनाव गराओस्।
तपाईँ भिड्ने।
म भिड्छु, म भिड्छु।
तपाईँले यो अन्तर्वार्ताहरूमा भन्ने गर्नुभएको छ नि, यदि म हारेँ भने जित्नेको घरमा,
हारेँ भने जित्नेको घरमा एक वर्ष नोकर बस्छु। अहिले तपाईँको यो साक्षी राखेर बोल्नुहोस्, यो चुनाव गराओस् होइन, प्रत्यक्ष कार्यकारीको चुनाव गराओस्। त्यसमा सबै उठ्छ होला, को को उठ्छ, म पनि उठ्छु। जसले जित्छ उसको घरमा एक वर्ष म बिना तलबको होइन कामदार भएर बस्छु। के गर्नुपर्ने, उसको खेती गर्नुपर्ने कि होइन? यो मेरो चुनौती नै भयो होला। म पनि उठ्छु उम्मेदवार, म पनि उठ्छु होइन।
तर प्रत्यक्ष हुनु पर्यो।
हारेँ भने जो फर्स्ट भएर जो जित्छ नि उसको घरमा चाहिँ एक वर्ष म कामदार भएर बस्छु, तलब लिन्न, आफ्नै खान्छु होइन, आफ्नै खान्छु। उसको घरमा चाहिँ एक वर्ष चाहिँ ठ्याक्कै 365 दिन बस्छु म।
यो खुल्ला चुनौती।
खुल्ला चुनौती हर्क साम्पाङ। हर्क साम्पाङले बोलेपछि सक्यो, ज्यान जान्छ, गर्दन जान्छ, वचन फर्किँदैन। त्यस्तो हो,
त्यो हुने फेरि सम्भावना छैन तत्काल। अब सरकार प्रधानमन्त्रीले भनिसक्नुभयो अब प्रणाली त्यही हुन्छ भनेर,
गर्न सक्नुपर्छ। त्यही त केही चेन्ज आएन भनेको मैले। त्यो त खरबौँको नोक्सान भयो होइन, सर्वोच्च अदालतसम्म जल्यो, अहिले अब छैन, कहाँ के गर्ने। अब यतातिर पनि अब सुनसरी अदालत चाहिँ बाँकी रहेछ, यता उच्च अदालत छैन हाम्रो पनि होइन। अब पालिकाहरू सबै जल्यो है।
पालिकाहरू जलेका छन्।
तपाईँको चाहिँ नि यस्तो स्थिति है, पालिका नजल्ने भने त हाम्रो मात्रै होला, हाम्रो मात्रै होला। अब यो श्रम संस्कृति पार्टी हामीले किन गठन गर्नु पर्यो त, किन खोल्नु पर्यो भन्दा स्वतन्त्र भएर लड्दाखेरि आफ्नो सङ्गठन नहुने होइन, नम्बर एकमा त्यो चिज। सङ्गठन नभइसकेपछि, एउटा टिम नभइसकेपछि चुनाव लड्न गाह्रो है। कसले के गर्ने, कसले के गर्ने, कसलाई के अराउने होइन। अब सङ्गठन नभइसकेपछि आउँदा पनि भयो, साथीभाइ आउँदा पनि भयो, नआउँदा पनि भयो होइन। उनीहरूले जिम्मेवारीले बाँधेको हुँदैन। भ्याएको बेला आउने, अब त्यो भ्याएको बेला आएर त हुँदैन हेर्नुहोस् चुनावमा त। अर्को कुरा।
दर्शकहरू, यो आवाज र पुरा भिडियो हेरिसकेपछि तपाईँलाई कस्तो लाग्यो? तपाईँहरू विश्वभरि कहाँ कुण्डबाट हेरिरहनु भएको छ। च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई सेयर गर्नुहोला। तपाईँहरूलाई आफ्नो मनमा लागेका विचारहरू पनि कमेन्ट बक्समा छोड्नुहोला। Thanks for watching. We will meet next time.